दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने एकतर्फी एकल यानि कि पागल प्रेमी जस्तै बनेका भद्रले भने भुन्टीकै यादमा दिनहरू बिताउँदै आइरहेका छन्। हो साथीहरू, अब माग्न गएको र भुन्टीलाई देखेकै भरमा र एक दुई पटक ठोकिएर बोलचाल भएकै भरमा यति बेलासम्म एकतर्फी एकोहोरो मायामा पागल हुँदै दिनहरू बिताउँदै आइरहेका भद्र भने यति बेला भुन्टीलाई नै सम्झेर भुन्टीकै यादमा दिनहरू कटाइरहेका छन्। हो साथीहरू, अब यो यादले निकै पिरलिराखेको छ कि अब भुन्टीको मायामा पागल भएका यी भद्रले भने अब भुन्टीलाई साथ सपोर्ट कसरी गर्ने होला र कहाँ गएर भेट्ने होला, भुन्टी कुन दुःख र पीडामा छिन् होला, कसरी मैले साथ सपोर्ट गर्न सक्छु होला भन्नेतर्फ मात्रै सोच गइरहेको छ भने अब कोही कसैलाई केही प्रभावसम्म पारेका छैनन्। एकतर्फी मायामा पागल भइरहेका यी भद्रलाई पनि यति बेला आफ्नी बहिनीले सम्झाएकी छिन्। हो साथीहरू, तपाईँको यस्तो अवस्थाले गर्दा गाउँमा बुवा आमाको अवस्था के हुन्छ र के सोच्नुहुन्छ तपाईँ? हाम्रो लागि र बुवा आमाको लागि भए पनि बाँच्नुपर्छ र अब केही गर्नुपर्छ। यसरी भुन्टी भुन्टी भन्दै उसकै यादमा यानि कि अब पहिले त तपाईँलाई त्यस केटीको विवाह भएको छैन भनेर कुरेर बस्नुभयो र एकतर्फी मायामा पागल भएर यसरी यादमै दिनहरू कटाउँदै आउनुभएको थियो भने यति बेला त उनी कोही कसैको भइसकेकी अर्काको श्रीमती हो भन्ने कुरा थाहा पाएपछि पनि तपाईँ यसरी उसको मायामा किन पागल भएर घर परिवारको लागि कुनै ख्याल वास्तासम्म राख्नुहुन्न भनेर यस्ती भनेर सम्झाएकी छिन् भने अझै भद्रले तैँले केही पनि कुरा बुझ्दिनस्, मैले मनैबाट कसैलाई माया गर्नु र चोखो भाव राख्नु अनि मात्र थाहा हुन्छ चोखो मायाको परिणाम के हो भन्ने कुरा भनेर यस्तै यस्तै भनिरहेका छन् भने अब आमा बुवाको लागि भए पनि केही मैले सोच्नै पर्छ भनेर पनि सोच्न थालेका छन्। हो साथीहरू, अब भने भुन्टीसँग भेटघाट नहुँदा पनि यसरी भुन्टीकै यादमा दिनहरू कटाउँदै आइरहेका भद्रलाई पनि यति बेला आफ्नै बहिनीले राम्रोसँग सम्झाएकी छिन्। साथीहरू, अब भुन्टीलाई अन्याय र अत्याचार बारम्बार गर्दै आउने र यतिसम्म हेपाई चेपाईमा बसिरहेकी भुन्टीले पनि यति बेला आफ्नो हात जेठानीप्रति उठाउन बाध्य भएकी हुन् भने आफ्नै श्रीमान यानि कि श्रीमानको गर्लफ्रेन्ड जेरीलाई पनि यति बेला रामधुलाई गरिसकेकी छिन् र दुवैजनालाई यति बेला आफ्नो हिसाबले यानि कि भुन्टीलाई नराम्रो सोच्नुको परिणाम भोगिसकेका छन् उनीहरूले भने यति बेला अब झापड लगाएर यानि कि रामधुलाई दुवैजनालाई गरेपछि भुन्टीले त्यस घरबाट सबैलाई दुवैजनालाई धकेलेर बाहिर निकालेर गेट बन्द गरेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टीमाथि अन्याय र अत्याचारले सीमा नागेपछि भुन्टीले यस्तो गर्नु बाध्य भएकी हुन्। जब जेठाजु गाउँमा बहिनीको विवाहका लागि गएका अवस्थामै यही मौका छोपेर अब भुन्टीलाई पैसा चोरी दस लगाएर त्यस घरबाट निकाल्ने नियतले जब रणनीति रचिरहेकी जेठानी दिदी श्रेयालाई भनी यति बेला भुन्टीले नै उल्टो गलत्याएर त्यस घरबाट बाहिर निकाल्न सफल भएकी छिन्। हो साथीहरू, पक्कै पनि अब मलाई यस्तो गर्नुमा तैँले नराम्रो परिणाम भोग्नै पर्छ, यस्तो तैँले राम्रो गरिनस् भनिरहने क्रममा मैले नराम्रो नै गरेको हो, कतिसम्म भोग्नु र कति र मैले तपाईँलाई कहाँ सम्मानका साथ र आदर सत्कार गरेर आफ्नो जेठानी दिदी हुन् भनेर कतिसम्म गरेको थिएँ र तपाईँले मलाई बुझ्नु भएन, त्यसै कारण मैले अब नराम्रै गरेको हो। पक्कै पनि दाई घरमा आएपछि जे भने पनि सत्यलाई साथ दिने र को कस्तो छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ र सत्यलाई साथ दिने जेठाजु यानि कि दाजु हुनुहुन्छ, पक्कै पनि मलाई नै साथ सपोर्ट गर्नुहुनेछ भनेर यति बेला भुन्टीले निकै कडाका साथ यस्तो जवाफ आफ्नी जेठानी दिदीलाई फर्काएकी छिन्। हो साथीहरू, अब भने भुवन घर फर्कँदा के के हुन्छ होला त साथीहरू? के साँच्ची नै अब भुन्टीलाई यतिसम्म साथ सपोर्ट दिएर बुझ्दै आइरहेका भुवनले भुन्टीलाई बुझ्नेछन् त? कि यसो गरेकोमा अब भुन्टीलाई नै आरोप लगाउँछन् होला त भुवनले? हो साथीहरू, यता भुन्टीलाई यस्तो चोरी दस लाएर यस्तो अवस्थाको श्रीमान यानि कि आफ्नो देवर हुँदा पनि अब ती केटी यानि कि भूपेन्द्रको गर्लफ्रेन्डलाई नै साथ दिएर भुन्टीलाई निकाल्नका लागि दुवैजना मिलेर अन्याय र अत्याचार गरेपछि र भुन्टीमाथि हात उठाएपछि अब भने यस्तो कदम चाल्न भुन्टी बाध्य भएकी हुन्। साथीहरू, हजुरहरूलाई के लाग्छ, भुन्टीले यसो गर्नु सही गरिन् या गलत? हजुरहरूको मनमा लागेको जिज्ञासा र सल्लाह सुझाव हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।